दर्शकवृन्द नमस्कार। हामीले यो चाहिँ सेकेन्ड दर्शकवृन्द नमस्कार। हामीले उठाइरहेको विषय यो चाहिँ हामीले योभन्दा अगाडि हाम्रो सञ्चारकर्मी मित्र बिकजीले चाहिँ जो कुरा राखिसक्नु भएको छ ती कुरामा चाहिँ जो पीडित हुनुहुन्छ उहाँको आफ्नै दिदी पनि हामीसँग जोडिनु भएको छ र हामी उहाँसँग के कुरा लिने कोसिस गरिरहेको छौँ। नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्ते, मेरो समिता विक,
तपाईँहरूको यो जे यता पीडित हुनुहुन्छ उहाँ चाहिँ आफ्नै तपाईँको बहिनी शैली बहिनी हुनुहुन्छ।
मेरो साइली बहिनी। हजुर हजुर।
उहाँ चाहिँ समस्या खास के भएको, ज्वाइँसँग कसरी खटपट भएको अलिकति
समस्या त योभन्दा एक वर्ष हामीले उहाँले धेरै तनाव दिनुभएको, अर्की लिएर हिँड्नुभएको थियो त्यही यही केटीलाई, अहिले लाने केटीलाई। अनि धरानको प्रशासनमा गएर हामीले कागज गऱ्यौँ, हामी मिल्छौँ, मिल्ने कोसिसै गरी बहिनीले पनि हामीले नानीको लागि पनि होस् न त दिदी बिनाजु भनेर दाजुभाइ भनेर भने बहिनीले नै। अनि ठिकै छ नि त, परिवारको नानी बच्चाको लागि राम्रो हुन्छ गर्नुहुन्छ ज्वाइँले भने ठिकै छ नि त, एकचोटि सुधार्न दिउँ न त, सुधार्ने मौका मान्छे नै हो भने भनेर भन्ने लाग्यो। त्यता लागेपछि दसैँदेखि यता न बहिनीले बताइरहेको छ, त्यो त्यहाँदेखि यता बहिनीलाई यातना दिने, तनाव दिने, अलिअलि खर्च पठाएको पनि अर्कै अब परिवारबाट नआउने बाहिरबाट खर्च क्या, बाहिर परिवारबाट आउनुपर्ने नि खर्च खटाएर दिने क्या खर्च पनि।
बाहिरबाट।
हजुर, सासूहरू त बाहिरै हो नि त, छुट्टिएपछि त अब भित्र हुन्छ। अब छुटेर अब बसेकी मान्छेलाई उहाँले उसको श्रीमानले ज्वाइँले पठाएको पैसामा 1-2 हजार दिएर त हुँदैन नि, परिवार बच्चाहरूलाई कति खर्च चाहिन्छ हो किन भन्नु त सर। त्यस्तो सम्म मेरो बहिनीले तनाव गरेको। दाजुभाइ मेरो ठुलो भाइ इन्डियामा छ, मेरो ठुलो भाइ र आमा बाउ हामीले साथ सपोर्ट दिएको क्या बहिनीको लागि। माइत जान्छु भन्दै थिएँ, मेरो बुवा आमा बुढो हुनुहुन्छ क्या, अनि पहाडमा घर उहाँ लगेर यस्तो अर्का शिशु भाषा लगेर त हुँदैन, नानीको अहिले पढाइहरू चलिरहेछ नि त, उनीहरूको भविष्य बिग्रिन्छ। यहाँ हामीले गरौँ न त भन्दाखेरि पनि बच्चा एकजना मात्र दुईजना मात्र होइन, परिवार सक्न त सक्थ्यौँ, तर अन्यायमा परेको मान्छेलाई न्याय त दिलाइदिनुहुन्छ सामाजिक सञ्जालमा आएर भन्ने सरहरूलाई अनुरोध गरियो है। अनि अब के गर्दा हुन्छ, सकेसम्म सरहरूले निकालिदिनु होला। जहीँ गए पनि ज्वाइँले जतिवटा गल्ती गर्नुभएको छ, ज्वाइँ जति तनाव दिनुभएको छ नि ज्वाइँले बहिनीलाई, जहीँ पताल आकाशै मुनि गए पनि पतालै मुनि गए पनि हामी छोड्नेवाला छैनौँ।
अब तपाईँहरूले अति रिस उठेको हो,
अति अति होइन, मलाई बहिनीलाई पीडा पर्नु र मलाई पीडा पर्नु उस्तै छ, त्यस्तो भएको छ।
जहाँ चाहिँ आफ्नो बहिनी र तपाईँले एउटै ल्याम्टा चुस्नु भएको नि त माया हो लाग्छ नि त होइन?
कति माया लाग्छ, आफ्नो छोराछोरी जस्तै लाग्छ, तर यति गरेर, तर यति गरेर मेरो बहिनीलाई छोड्नेवाला छैन सर। हामी किन हामी दुःख पाएको भनेर हेपेको होला कि ज्वाइँले, माइतीहरू सोझा छन्, बाबुआमा सोझा छन् भनेर, त्यही भएर कतै पीडा लाग्छ नि बहिनीको व्यवहार देख्दा सर। के गर्ने, यस्तो कसैको छैन क्या सर परिवारमा, हाम्रो खानदानमा यस्तो छैन। यो आज आएर आज कति कति
आज 11 गते हो
11 गते 83 सालमा यस्तो सामाजिक सञ्जालमा आएको छ। यहाँदेखि उता पनि आएर पनि यस्तै गर्यो। कानुनले दिएअनुसार हामी उसले दियोस् बहिनीलाई होइन, त्यही गर्नेछौँ।
भनेपछि जो नानीहरूको लागि हक अधिकार कानुनबाट कति पाउन सक्छ त्यति तपाईँहरूले
पाउनेछ उहाँलाई चित्त बुझेको छ भने उहाँले दिनु पर्छ बाध्यताले।
पर्छ भन्ने तपाईँहरूको माग।
हजुर, त्यही माग हो हाम्रो, त्यति छ।
मान्छे मृत्यु भएपछि एकचोटि रुइन्छ र अन्तिम क्षणमा यसरी मान्छे रुइन्छ। आज मान्छे जिउँदो रहँदा पनि आँसु झार्नु परेको छ, जुन आफ्नै ज्वाइँको कारणले। आफ्नो ज्वाइँले यस्तो हरकत गर्यो कि आफ्नै हाड नाता पर्ने बहिनीलाई लिएर भागेर र यतिखेर ट्रिटमेन्ट गरेर बसेको छ भन्ने कुरा आइसकेको छ। दर्शकबिन, आज यसै विषयमा हामी कुरा गरिरहँदाखेरि जो यतिखेर यहाँ दिदी र बहिनी हुनुहुन्छ उहाँहरू रोइराख्नु भएको छ। उहाँहरू यतिखेर बोल्न सक्ने सम्म क्षमता छैन, यानि कि आफ्नो घरबार बिग्रिरहेको छ, उहाँहरूसँग बोल्ने शब्द छैन। एकजना दिदी भन्नुहुन्छ आफ्नो ज्वाइँलाई के भन्ने, एउटा ज्वाइँ भनेको त भगवान हो, देउता हो भनेर सम्मान गर्ने चलन छ हाम्रो नेपाली समाजमा, तर आज त्यही ज्वाइँ नै महाराक्षस भएर जन्मेको महसुस गरिराख्नु भएको छ। दर्शकबिन, आज हामी यसै विषयमा कुरा गरिरहँदाखेरि जो ज्वाइँले चाहिँ आफ्नै हाडनाता बहिनी पर्ने लिएर जानुभयो भनेर कुरा गरिराख्नु भएको छ। यदि तपाईँले गल्ती गर्नुभएको छैन भने तपाईँ पनि जोडिन सक्नुहुन्छ। तपाईँको कुरा पनि हामी यथार्थ कुरा तपाईँहरू पनि राख्नेछौँ र यदि तपाईँले गल्ती गर्नुभएको छ भने पनि तपाईँ सम्पर्कमा आइदिनु होला। र तपाईँको तस्बिर हाम्रो भिडियोको स्क्रिनमा कुदिरहेको छ र नजिकैको पर्दा इलाका प्रहरी प्रशासन कार्यालय र तपाईँहरू सामाजिक सञ्जालकर्ताहरू हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज यी दिदीबहिनीहरू यसरी रुनु परेको छ। यी अन्यल आँसुका धाराहरूको निमित्त पनि तपाईँले एक एक सेयर गरिदिनु होला। तपाईँले लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला। जस्तै दिदी, तपाईँ आफ्नो ज्वाइँले यस्तो गर्छ भनेर कहिले सोच्नु भएको थियो?
सोचेको थिइनँ सर मैले त यस्तो हुन्छ भनेर। कति आउनुहुन्थ्यो मेरो पहिलोचोटि आउँदाखेरि गोरुहरू, मेरो जेठो छोराले गोरु जोत्थ्यो नि त, कति मजाले गोरु जोत्नुहुन्थ्यो दिदी भन्ने, कति राम्रो गर्नुहुन्थ्यो। भविष्यका लागि त मेरो बहिनीलाई कति राम्रो हुन्छ होला भनेर सोचेको थिएँ क्या त।
सुरुमा त्यस्तो सोच्नु भएको थियो?
त्यस्तो सोचेको थिएँ, त्यति राम्रो गर्नुभएको थियो क्या दिदी भनेर, कस्तो संस्कारी ज्वाइँ जस्तो लाग्थ्यो क्या। यस्तो मान्छेको व्यवहार गर्छ जस्तो लागेको थियो।
जस्तो लाग्छ सोच्नुभएको थियो।
अहिले त यस्तो कुकुरको व्यवहार गर्नुभयो क्या।
तपाईँको बहिनीबाट छोरामा छोरा, छोरीमा छोरी जन्मेको छ, कमी के भयो?
केहीमा कम थिएन, किन यस्तो गर्नुभयो ज्वाइँले होइन? ज्वाइँले यस्तो गर्दाखेरि यो नानीहरूको यस्तो देख्छु कि बिजोग टुरा आमा त मरेको छैन, टुरो त भएको जस्तो छैनन्, र पनि एउटा दुईजना हुँदाखेरि त छोराछोरीको भविष्य राम्रो हुन्थ्यो नि त। एकजनाको त एक पाखे भयो जस्तो भयो, छोराछोरीका लागि त के चाहिँ गर्नु सर हेर्नु त, न घर न थर भइएन त, हो कि भने त श्रीमानले नै साथ दिएन भने त ज्वाइँले साथ दिनु पर्ने थियो, अब दिनु भएन। अब ज्वाइँको के खुसी चाहनुहुन्छ, हाम्रो पनि ज्वाइँले मागे अनुसार हामी पनि त्यही खुसी चाहन्छौँ।
जस्तै तपाईँहरूले बहिनीको लागि चाहिँ के के गर्नुभयो आजसम्ममा?
बहिनीको लागि हामीले धेरै साथ सपोर्ट गरेछ। उहाँदेखि मेरो बहिनीले भिनाजुलाई फोन गर्थे, कहिले अलिअलि खर्च दिन्थ्यौँ, यहाँ आउँथे, दिदी यस्तो यस्तो भयो मलाई घरमा भन्थे। हामीले साथ सपोर्ट गरेका थियौँ। अनि भिनाजुले भिनाजु मलाई यस्तो भयो भनेर भनिदिरहेको थियो। अनि एकचोटि 9-10 हजार पैसा नै हालिदिनु भयो, फिस तिर्न छैन भनेर भने चाहिँ। अनि बहिनीले यसो यसो भने लगाइदिए पो त हौ मैले त भनेर भन्नु, ठिकै छ नि त, अब पछि छोराहरू कमाएर तिर्ला, नकमाए पनि बहिनीले त्यति दिँदा दिएको हो मलाई, त्यही छोरी र बहिनी एउटै हो जस्तो लाग्थ्यो।
बहिनीले दिएको हो भने होइन के भयो त भन्ने हिसाबले।
अनि
जस्तै अब जो अघिल्लो भिडियोमा हामी कुरा सुन्यौँ, बहिनीले आफ्नो सासू ससुरा पनि कुटपिट गर्ने होइन,
त्यस्तो त कति गरेको नि मेरो बहिनीले। एकचोटि सासूले कुटेर कस्तो भयो भनेर भने, म यो पुच्छरको घरमा घाँस काटिरहेको थिएँ, मैले रुँदै भने नानी त्यस्तो गर्ने सासूले त तँलाई मार्छ है भनेर भने क्या। मलाई दिदी मलाई कुटेर कति चोटको निलै निल भएको छ भनेर त्यतिखेर भन्नु। योभन्दा 8 वर्ष
त्यतिखेर तपाईँहरूले तपाईँको दाजुहरू गएर माइती पक्ष गएर छुटाउनु भएन
भाइहरू, मेरो भाइ दिल्ली छ ठुलो भाइ, माइलो भाइ मलेसिया, कान्छो भाइ यतै उनी काम गर्छ। अलिक
भनेपछि दाजुभाइहरू चाहिँ अलिकति बाहिर बाहिर भएको कारणले यो मौका छोपेको हो तपाईँको ज्वाइँले।
गएको कारणले गर्दा मौका छोपेको अलिक दुःख सोझा बाबुआमा छन्, दिदी बहिनीले चासो लिएनन् भनेर त्यही खोजेको, उसले हेपेर त्यसो गरेको होला जस्तो लाग्छ सर। यो व्यवहार गर्छ अहिले।
अनि दाइजोको कुरा पनि अघि बहिनीले अघि भिडियोमा कुरा
दाइजो त कति माग्ने, दाइजो त कति माग्ने, कति धेरै उसको सासूलेसम्म हिजो अस्तिसम्म मेरो छोरी उता गएको, उहाँ पोहोर पुलिस प्रशासनमा गएर उहाँ ज्वाइँले यति एउटा मेरो हस्बेन्डले अहिलेसम्म एउटा बुढीलाई घर बनाएर राम्रोसँगले राख्न सकेको छैनस्, मेरो सालीलाई यस्तो अवस्थामा पार्ने त दुधुडी अर्की लिएर हिँड्ने भनेर भन्नुभएको रहेछ होइन।
दाइजो त पहिलेदेखि नै हो,
ऊ छोरी गएको थियो लठी लिएर त मेरो छोरीलाई तेरो बाउले के भन्नु रे भन्दै पो झगडा गरेर गाउँभरिको ग्रुपमा भेला भएको छैन कि हिजो अस्ति।
ए
योभन्दा आज शुक्रबार आयो कि बहिनी, त्योभन्दा अगाडि बिहिबार सबै
भनेपछि गाउँको मान्छे पनि उठेको मान्छे कुट्न
होइन गाउँको होइन, उसको फ्यामिली चाहिँ।
होइन गाउँको होइन फ्यामिली परिवार गाउँकैभरि आएर हेर्नु अरे क्या, त्यस्तो गर्ने क्या।
परिवार चाहिँ
अनि नानी भिडियो गर्नु थियो नि भनेको, भिडियो गर्न पाइएन मम्मी भनेर।
ठिक छ। तपाईँ यतिखेर यहाँ बोलिराख्नु भएको छ, उहाँको सासू ससुराले के भन्नु चाहनुहुन्छ?
सासू ससुराले साथ सपोर्ट दिएको थियो, छोराले जति गल्ती गरे पनि हामी बाबुआमाले जत्तिकै गरेर व्यवहार गर्नुपर्ने थियो, छोराछोरीलाई जस्तो व्यवहार गर्नुपर्ने थियो। तपाईँहरू पनि छोरी होला होइन, यस्तो भयो भने तपाईँहरू सहन सक्नुहुन्न थियो होला, तर मान्छे हो हामी पनि सहन सक्दैनौँ। तपाईँहरूको छोराहरू सम्पर्कमा हुनुहुन्छ भने हामी यहाँ सामाजिक सञ्जालमा आइसकेको छौँ, जसरी भए पनि तपाईँहरू कन्ट्याक्ट गरेर निकाल्न सक्नुहुन्छ भने फोन गरेर आजको भोलि नै निकालिदिनुहोस्।
सम्पर्कमा राखेर बहिनीसँग
सम्पर्कमा कुराकानी अब दोहोरो बसेर छलफल गरौँ र फाइनल गरौँला होइन।
भन्ने चाहनुहुन्छ।
अरे फाइनल भए पनि मिलनसार भए पनि गरौँला।
तपाईँ के चाहनुहुन्छ? अब बहिनीको यति धेरै पीडा भइसक्नु भएको छ, घरि सासुआमाले कुट्ने, घरि ससुराबाले कुट्ने,
मेरो बहिनी त म त मर्छु दिदी, म सक्दिनँ बालबच्चा लिएर म मर्छु। अब यस्तै कसैलाई नि माइतमा पनि गयो भने मलाई के भन्छन् होला,
र यस्तो घटना त धेरै घटेको छ नि, आफ्नो बालबच्चा लिएर गएर विष खुवाउने, आफू पनि विष खाने, मर्ने यस्तो पनि भएको छ नि।
त्यस्तो छ नि सर। अनि त्यही कारणले गर्दाखेरि न बरु बहिनी त्यसो गर्छौ भने आऊ यतै बुवा म यहाँ बस्न सके सकौला, नभए माइत गएर बस न त नानीहरू बच्चाहरू लिएर भनेर मैले बहिनीलाई भने।
फेरि अब यहाँ हेर्नु न, अब यस्तो सानो बच्चा छ,
यस्तो कति माया लाग्छ क्या नानीहरूको, जस्तो आफ्नो छोराछोरी त्यस्तै लाग्छ सर। के गर्नु र, यस्तो हुन्छ भने थिएन। अब हामीलाई जस्तो रुवाएको त्यस्तै उहाँहरूले पनि रुनु परोस् क्या।
तपाईँ आज सराप्नुहुन्छ,
म त सराप्न त भगवान्ले सराप्छन्, म के सराप्नु सर, भगवान् छन् क्या।
आज यी अबोध बच्चाको के गल्ती छ है?
बच्चाहरू हेर्नु, यस्तो बच्चाहरू भोलि गएर ए छोराले मेरो छोराहरूले अबको 10 वर्ष लागेन भने 5 वर्षमा छोराले केही बदला लियो भने त त्यो बाउलाई कस्तो होला होइन, फिल हुनुपर्ने नि त। त्यो होस् पनि, तर नहुनका लागि छ भने सम्पर्कमा आएर आफ्नो परिवारलाई सम्झिनु पर्यो। यत्तिकै पर पर हुनुभयो भने, ज्वाइँ हुनुभयो भने छोराहरूले बदला लिन्छन् नि फेरि सर। बहिनीलाई यस्तो रुवाएर हामीलाई यस्तो आफ्नो परिवारमा इज्जत कस्तो खालको ज्वाइँ हौ भनेर भन्छन्, इज्जत गएको छ हाम्रो होइन। त्यस्तो पनि त होइन नि त, ज्वाइँबाट ज्वाइँको सामान्य संस्कार हुनुपर्ने छैन, त्यो व्यवहार भएन क्या। ज्वाइँले त्यस्तो गरेन क्या, ज्वाइँ जे भए पनि हाम्रो त
तपाईँले जे सोच्नुभएको थियो सुरुमा त्यस्तो हुनु भएन, उहाँ राक्षस भएर जन्मिनुभयो।
त्यस्तो हुनु। राक्षस मान्छे त त्यस्तो पनि छैनन् पनि होला सर। त्यत्रो हामी सबै गएर धरानमा गएर त्यत्रो गर्दा त कस्तो ठाडो ठाडो बोल्ने क्या। त्यतिखेर मेरो भाइले पड्काउन पनि खोजेको, एकचोटि बाना भान्साको मुख हेरेर छोडिदियो कान्छो भाइले। अनि ठिकै छ, एकचोटिको लागि गल्ती गरिहाल्यो, त्यसले एकचोटिलाई स्वीकार दिउँ न त।
अब जस्तै तपाईँको ज्वाइँले त्यसरी नै फेरि एकचोटि माफ गरिदिनु, सासुआमा होइन, जेठी सासुआमा तपाईँको दिदी होइन, दिदी भन्नुहुन्छ नि त, दिदी एकचोटिलाई माफ गरिदिनु, म आइनादेखि यस्तो गल्ती गर्दिनँ भनेर आउनुभयो भने चाहिँ,
हजुर, त्यो त अनि हामीले ठिकै मान्नुपर्छ नि।
तर फेरि आफ्नै हाड नाताको बच्चा अब जन्मिनु आँटेको छ भन्ने कुरा पनि छ,
त्यो त अब त्यस्तो चाहिँ नगर्नु पर्ने थियो ज्वाइँले। त्यो अब उहाँले नै दुईजना मिलाएर राख्नु अहिलेको कानुनमा छैन सर, हो कि होइन भन्ने त।
दुईजनै मिलाएर राख्छु भन्नुभयो भने, उहाँले राख्छु भन्नुभयो भने
राख्न त अब बहिनी बस्नु पऱ्यो नि त, बहिनी मान्नु पऱ्यो नि त, मान्दैन होला।
अनि छोराछोरी मसिनो छ नि त फेरि।
नानीहरू मसिना छन्, सकेसम्म अब भरिसके उहाँको जस्तो गल्ती व्यवहार कस्तो कस्तो छ त्यो हामी जान्दैनौँ। उहाँको बहिनीको व्यवहारलाई चाहिँ राम्रो सम्हालेर राख्नु पऱ्यो, चाँडैभन्दा चाँडै राम्रो आजको भोलि नै सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, आज हामी एकजना पीडित बहिनीको कुरा तपाईँहरूमा जस्ता त्यस्तै राखिरहेको छौँ। उक्त बहिनी धेरै समयसम्म लभ पर्नुभयो, आफ्नै लभ केटासँग बिहे गर्नुभयो, उहाँले चाहेकै केटासँग बिहे गर्नुभयो, बिचमा कुराहरू पनि गर्नुभयो, म जस्तो नराम्रो केटी तपाईँसँग बिहे गर्दै गर्दाखेरि तपाईँले नराम्रो त मान्नुहुन्न नि भन्दाखेरि उहाँले कसम पनि खानुभयो, म त्यस्तो कहिले पनि गर्नु सक्दिनँ भन्नु। सुरु सुरुमा त माया पनि गर्नुभयो, भएको नभएको काम पनि गरेर देखाउनु भयो, साथ पनि दिनुभयो। तर जब एउटा सन्तान जन्म्यो, अलिअलि अलिअलि गर्दै बाटो मोडिन थाल्यो। तिनवटा सन्तानसम्म हुँदाखेरि त्यो 5 वर्षसम्म प्रेम गरेको श्रीमतीलाई छोडेर आफ्नै नाता पर्ने बहिनी पर्नेलाई भुँडी बोकाएर टाप कसिदिनु भयो। यो कस्तो विडम्बना हो? तपाईँलाई लागेको जिज्ञासा लेख्न सक्नुहुनेछ। हामी समयको अन्त्यतिर पनि छौँ। अन्त्यतिर हुँदै गर्दाखेरि दिदी म तपाईँसँगै कुरा गरिरहेको छु यतिखेर।
हजुर,
आज यी सानो बच्चाहरू तपाईँको शरणमा आउनुभएको छ होइन, शरणमा राखेको छ।
मेरो साथमै छन् अहिलेसम्म। हजुर,
आज यो कुराहरू गर्दै गर्दाखेरि कतिको गाह्रो भइरहेको छ तपाईँलाई?
गाह्रो त मलाई बच्चाहरू स्कुल लागिरहेछ होइन, नानीहरूको पढाइहरू पढाइ छैन।
हो,
अब बिरामी भयो भने के गर्नु, अर्काको शिशु बासु, हामीलाई गाह्रो त गाह्रो छ।
गाह्रो छ नि, तलमाथि भयो भने भोलि गएर अब उहाँको बाजे बज्यूले पनि फल्नाले मारो है, उसको त्यस्तो फल्ना ढिस्का यस्तो भन्दा।
अब्जस आउँछ नि त फल्न भरे अनि बच्चाहरू त्यही गाह्रो हुन्छ सर। अब त्यही गाह्रो भएर त हामीले बाध्यता भयौँ उहाँहरूलाई। अब जसरी भए पनि सम्पर्कमा बहिनी ज्वाइँलाई जसरी सम्पर्कमा आएर बुढीसँग सम्पर्क भएर राम्ररी कुराकानी गरौँ, दोहोरो के रहेछ आफ्ना आफन्तहरू बेला भएर कुरा गरौँ, केमा चित्त बुझेको रहन्छ ज्वाइँलाई आएर जसरी भए पनि आजको भोलि नै आइपुग्नु पर्यो, यो त्यही भन्न चाहन्छु।
भन्नु तपाईँ गर्नुहुन्छ। जाँदा जाँदै बहिनीले पनि अलिकति सोधे, तपाईँको श्रीमानले जस्तै कान्छीसँग मिलेर बसौँ, म मिलाएर राख्छु, दुःख दिन्न, सँगै बसौँ, नानीहरू हुर्काउँ भन्ने खालको कुरा आयो भने तपाईँ के भन्नुहुन्छ?
म त मिल्न सक्दिनँ। म उहाँसँग मिलेर बस्न नसक्ने भएको कारणले गर्दा म बारम्बार पनि भन्छु कि म उहाँसँग कुनै हालतमा पनि मिलेर चाहिँ बस्न सक्दिनँ, चाहे मिलाएरै राख्छु भने पनि म बस्न नसक्ने अवस्थामा पुगेको होइन।
तपाईँ आज यति सानो बच्चाहरू, एउटा माकुराको आमा अनि ती बच्चाहरू आफ्नो काखमा झुन्डिएको जस्तै तिनजना बच्चाहरू झुन्डाइराख्नु भएको छ।
हजुर
माकुराको कथा आफ्नो बच्चाले आमा खाइ पठाउँछ अरे क्या अन्त्यमा। एउटा खक्रो शरीर हुन्छ त्यो माकुराको जालोमा, त्यसरी अडेको देख्न हामी पाउँछौँ। आज तपाईँको जिन्दगी त्यही त हुने होइन, कतै त्यस्तो लाग्दैन तपाईँलाई?
लाग्छ।
अब यो बच्चाहरू हुर्काउनको लागि विदेश जाने प्लानमा हुनुहुन्छ या त के गर्ने प्लानमा हुनुहुन्छ?
विदेश जान पनि प्लानिङ खासै अहिले त छैन, नानीहरू नहुर्कुन्जेलसम्म चाहिँ नछोड्ने नै भनेर भनेको छैन, केही काम गरेर बस्छु
तर बिहान बेलुका खाना खुवाउनु त गाह्रो होला नि, कसरी मेन्टेन गर्दै हुनुहुन्छ?
होइन। इन्डियन त अब एक वर्षसम्म दुःख सुख गरेको थिएँ होइन। अस्ति भर्खर भर्खरदेखि नै खर्च पानी चाहिँ हालिदिन थालेको थियो उसले पनि, तर घर परिवारले अब हिसाब देखा भनेपछि हामीले हिसाब देखा बालखा नानीहरूसँग हिसाब, बालखा नानीहरूसँग अब खर्च पानी देखाउन पनि सकिँदैन, किनकि अब कहिलेकाहीँ दुःख बिरामी हुन्छन्, आफै बिरामी भएर म एक डेढ महिना थला परेर ऊ नानी गर मलाई यो गरेर आएको, म एकैछिनमा डिप्रेसनमा पुगे जस्तो हुन्छ, म एकैछिनमा मेरो दिमागले खासै काम पनि गर्ने थिएन।
हिसाब कसरी देखाउने के? ती तिनजना बच्चाहरू छ तपाईँसँग।
यहीँबाट दिदीहरूलाई सल्लाह गरेर मैले छोरीलाई बोलाएर खाना पकाउने, नानीहरूलाई सबै उसले नै गरिरहेको थियो। अब छोरी गएको पनि उहाँहरूलाई आरिस रहेछ होइन, अब उसले नै गरिरहेको थियो नानीहरूलाई पकाएर खुवाउने। स्कुल जान चाहिँ अब सानो नानी उसँग नमानेको कारणले म सकि नसकी भए पनि जाने बाध्यतै पर्थ्यो र म सकि नसकी जान्थेँ स्कुल। छोरीले नै गएर एक महिनासम्म चाहिँ मलाई साथ दिएको हो। अस्तिसम्म भर्खरै आएको छोरी अलिकति हजुर दिदीहरूले नै सल्लाहले पठाइदिनु भएको।
भनेपछि दिदीको छोरी
म त्यो अवस्थामा पुग्छु, म यहाँ पनि बस्दा पनि म त्यही अवस्थामा हुन्छु क्या, एकैछिनमा ठिक छु भने मेरो अनुहारै अर्को फेरिसकेको हुन्छ क्या, म त्यो अवस्थामा पुगेको छु क्या। मैले
एक प्रकारको साइको, एक प्रकारको डिप्रेसन होइन, त्यसरी
त्यस्तो भएको हजुर, किनकि मैले नानी पेटमा हुँदादेखिको मैले दुःख धेरै पाएको भनेको यो नानी पेटमा आएदेखि 3-4 महिनाको हुँदादेखि नै मैले दुःख पाएको क्या। अब 6 महिनाको नानी त झन् त्यो केटीसँग लिएर हिँड्दाखेरि 6 महिनाको नानी समेत फाल भन्दा मैले कुनै हालतमा मैले फाल्दिनँ, मलाई बरु छोडे छोड भनेर म यही जवाफ मात्रै गर्थेँ क्या उसलाई।
नानी फाल्नुको रिजन के थियो उहाँको?
उहाँ अर्को लिएर हिँड्नुभएको थियो नि त, नानीको आमा लिएर हिँड्नुभएको थियो गाईघाटको केटी।
नानी पेटमा छ, उहाँले अर्को केटी लिएर हिँडेको छ। त्यो त एउटा ठ्याक्कै अब भन्दा अप्ठ्यारो लाग्छ होला समाजलाई, सम्भोग गर्नु नपाउँदाखेरि अर्कै लिएर हिँडेको जस्तो पनि देखिन्छ यहाँनिर। त्यो त उहाँ तपाईँ जो यतिखेर यहाँदेखि सम्पर्कविहीन भएको व्यक्ति हुनुहुन्छ, उहाँसँग बसेर पनि यी कुरा हामी दोहोऱ्याएर कुरा गर्नेछौँ फेरि। अब तपाईँले त्यसो हुँदै गर्दाखेरि उहाँले चाहिँ के के आरोप लाउनुहुन्थ्यो त्यतिखेर?
आरोप त कस्तो त्यस्तो मलाई चाहिँ खासै अब तास खेल्न हिँड्दा चाहिँ कस्तो भन्नुहुन्थ्यो भने अब बेलुका छोरी मान्छे हो, मलाई एउटा बिरालो करायो भन्दा त डर लाग्ने मान्छे म होइन। अब नानीहरू अब ढोका लगाएर सुत्नु पर्थ्यो, ऊ रातभरि तास खेलेर 1 बजे 2 बजे पनि आइदिने क्या। अनि आउँदाखेरि चाहिँ कस्तो भन्नुहुन्थ्यो भने कसलाई लिएर सुतेको थिइस् र त ढोका थुन्छेस् भनेर कुरा गर्नुहुन्थ्यो, यही प्रश्न गर्नुहुन्थ्यो पहिलेदेखि नै इन्डिया बसेदेखिको होइन। तर मैले यतिखेर भएको छ, मैले मेरो श्रीमान बाहेक मैले अरूसँग कसै पनि नराम्रो सम्बन्धले पनि हिँडिनँ। मैले मेरो भन्दैछ मेरो बुवा आमालाई पनि म त्यतिसम्म इज्जत गरेर बोल्ने थिइनँ होला क्या। मैले मेरो श्रीमानलाई त्यतिसम्म इज्जत गरेर बोल्थेँ। ससुराली जाँदा पनि मैले कहिले झगडा पनि गरिनँ, घरमा हुँदा पनि त्यति साह्रो नपर्ने, त्यही न्यु पर्ने भनेको त्यही तासको न्युमा हो। म चाहिँ कसो भन्थेँ भने मान्छेले कुन दिन के दशा लाग्छ, ऋण तिर्दै गर्नुपर्छ, अलिअलि जम्मा गर्नुपर्छ, खातामा जम्मा गर्नु भन्ने कारण के हुन्थ्यो भने ऊ सुगरको बिरामी पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो, ज्यादै बिरामी भयो भने कसले गरिदिन्छ, दुख बिरामी हुँदा कसैले आफ्नो आफन्तले साथ सपोर्ट दिँदैन भन्दाखेरि यही कुरामा चाहिँ हाम्रो डिस्कस पर्ने हो पहिलेदेखि होइन।
उहाँ चाहिँ पैसा बचाउनु नमान्ने हो कि?
अह बचत गरेको पनि उता तास खेल्न हिँड्दिने, जति राखे पनि झिक्दिने हिँड्दिने, हो त्यस्तो गर्नुहुन्थ्यो। मैले खाइ नखाइ बचत गरेको पनि त्यसै गरिदिनुहुन्थ्यो क्या, पहिलेदेखि नै त्यसो गर्नुहुन्थ्यो। धेरैचोटि सम्झाउँदा पनि त्यही अब तास खेल्न हिँड्न पाउनु भएन भने कुटपिट गरिहाल्ने, ढोका थुनेर कुट्ने। कहिले दाइलाई इन्डियामा हुनुहुन्छ दाइ ठुलो दाजु, फोन हानेर दाजुलाई फोन हानेर ड्याम ड्याम कुट्नुहुन्थ्यो। दाइले कतिचोटि छोडेर हिँड पनि भन्नुभयो, नानी तिन महिनै कतिको थियो पेटमा पनि थियो, नानी फालेर पनि हिँड भन्नुभयो। मैले मानिनँ नानी फालेर हिँड्न पनि।
माइतीले पहिलेदेखि नै मलाई छोडेर हिँड भन्नुभएको, तर मैले त्यो उसकै मायाको लागि मैले एक करोड घात मात्रै गरेको रहेछु उसलाई, कहिले पचेन उसलाई।
बल्ल अब दिमाग छिप्यो।
हजुर, मैले धेरै पछुताइसकेको, मैले श्रीमानलाई धेरै माया, अझै पनि उसको फ्यामिलीले भन्नुहुन्छ, जेठाजुहरूले भन्नुहुन्छ एक करोड घात तिम्रो धेरै माया थियो, तर यत्तिको बुढी पाउँदैन पनि होला मेरो भाइले, तर पछि दुःख पाएको देखिन्छ होला भन्नुहुन्छ जेठाजुहरूले, जेठानी दिदीहरूले पनि त्यसो भन्नुहुन्थ्यो क्या मलाई। गाउँ समाजले पनि त्यसो भन्छ, धेरै एक करोड घात गरेको उसले
भनेपछि एक खरो एकपट्टि मात्रै माया गर्नुभयो, माया धेरै भयो।
पहिलेदेखि नै त्यस्तो भयो। हजुर, धेरै नपचेकै होला उसलाई सायद होइन। तर अहिले चाहिँ कस्तो हुन्छ भने रूपको कुरा निस्किन्छ, बालखा नानी हुन्जेलसम्म त्यो तिनजना जन्मिन्जेलसम्म त रूप घमण्ड केही पनि देखिएन त्यतिखेर।
अच्छा,
अहिले चाहिँ अब रूपमा अब म बत्तीको पनि छैन अहिलेको केटी भन्नु पर्दाखेरि। म खास सन्तोक हुनु भने उसको छेउमा त म कति राम्री देखिन्छु उसको छेउमा होइन, तर म जतिको पनि छैन अहिलेको केटी त खासमा भन्नुपर्दा त। तर अहिले कसो भन्दा मभन्दा राम्री खुट्टामा बाँध्ने खालको लिएको छु भनेर घमण्ड गर्नुहुन्छ। घमण्डले धेरै टिक्दैन, अब अहिले पो उमेर छ, कमाउनुहुन्छ।
जति घमण्ड गरे पनि अब छोड्नु चाहनुहुन्न तपाईँ, जुनै हालत पनि छोड्नु चाहनुहुन्न। अब ती घमण्ड तोड्दै हुनुहुन्छ तपाईँ, जस्तो परिस्थिति आए पनि लड्न तयार हुनुहुन्छ तपाईँ।
हजुर, लड्न तयार छु म यो कुरामा चाहिँ, किनकि म उसँग त कुनै हालतमा म मिलेर चाहिँ बस्न सक्दैन।
अब हात थाप्दा थाप्दा भएन, अब हात फर्काउनेतर्फ हुनुहुन्छ।
अब त कुनै हालतमा पनि मिल्ने कुरोमा जाइँदैन, किनकि अब धेरै वर्ष भयो नि त लिएको। अब 3-4 महिनादेखि नै इन्डिया गएको, एक महिना पनि यहाँ हामीहरू लगभग 15 दिन जति बस्यौँ, त्यहाँदेखि हामी इन्डिया गइहाल्यौँ होइन। अब दाईहरूले त भन्नु पनि भएको त्यतिखेर, बा पछि लगेर बेच्ने हो कि इन्डियाको ठाउँमा भनेर दाईहरूले कुरा गर्दाखेरि म दाई मैले बेच्ने गरी बिहे गरेको होइन, मैले जिन्दगी कटाउँछु भनेर बिहे गरेको, म त्यस्तो गर्दिनँ भनेर दाईहरूको सामुन्ने त्यसरी नै भनेर लिएर जानुभएको थियो क्या। पहिले पनि चोरको सोर बुझाउन जाँदा पनि त्यसरी नै भनेर लिएर आउनुभएको हो। अनि अहिले आएर चाहिँ अब घरि अहिले अब केटीसँग हिँडेपछि त बुलेट बाइक चाहिने, आइफोन चाहिने, अब त हाम्रो स्थिति पनि छैन, किनकि हामी धेरैजना परिवार भएको मान्छे, अब हामीहरू 5 बहिनी 3 भाइ, एक चाला मात्रै दिएर हुँदैन, किनकि छोरीहरू 5-5 जना छौँ, सबैलाई दिनु पऱ्यो दिँदाखेरि बराबरी नै होइन।
नानीले बोक्नुभयो,
बुढो भएको बाउ आमा हुनुहुन्छ, कहीँबाट पनि लिएर दिन सक्नुहुँदैन। अब 8-8 जना छोराछोरी एउटा आमालाई कति गाह्रो भएको थियो होला हुर्काउँदा होइन। हामीलाई त, मलाई त गर्व लाग्छ कि
नानी नानी हेलो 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 हल्ला नगर्नु
मेरो बुवा आमाले हामीलाई यतिसम्म हुर्काएर बढाइदिनु भयो, हामीले कसरी हुर्काउनु भयो होला भन्छु क्या। मेरो नानीहरू म 3जनालाई त सम्हाल्न सक्दैन, मेरो बुवा आमाले चाहिँ कतिजना 8जना छोराछोरी चाहिँ कसरी हुर्काउनु भयो होला भन्छु क्या।
जस्तो लाग्छ।
हजुर, त्यस्तो लाग्छ मलाई।
जस्तै तपाईँले जो नानीलाई के भन्छ दबाई खाएर झारिहाल्ने भन्ने कुरा गर्नुभयो भने यही नानी हो?
हजुर, यही नानी हो।
यही नानी हो। म यी नानीलाई देखाउन चाहन्छु। हुन त मैले आचार संहिताले पक्कै बाँध्छ नै। यी नानीलाई पेटमा आएपछि दबाई खाएर झारिदेऊ भनेर श्रीमानले चाहिँ अर्कै केटी लिएर हिँडिने। आज यी बच्चाको अनुहार हेर्नुहोस् त, कति माया लाग्दो छ। आज यिनै बच्चालाई त्यतिखेर दबाई खाएर मारिदिएको भए यो बच्चाको के दोष थियो? त्यस्तो बुबा रहेछ। यी बच्चा मात्रै नभएर उसको दिदीलाई पनि मार्दे भनेर 6 महिनाको हुँदाखेरि दबाई खानु लगेको रहेछ। आज यी बुबा कस्तो खालको बुबा रहेछ? यो अपराधी भन्दा पनि अझै माथिको रहेछ, किनकि त्यतिखेर अपराध गरेको भए यो बच्चा अकालमै जान्थ्यो त्यतिखेर। अर्को उसको दिदी छ 6 महिना हुँदाखेरिको, त्यो दिदी पनि अकालमै जाने रहेछ। तर आफ्नो आमाले मेरो कोखमा आइसकेको सन्तानले म कसरी मार्न सक्छु? म जस्तो सुकै दुःख परोस् तर ती दुःखलाई सामना गरेर बच्चालाई जन्म दिन्छु त भने, तर जन्म दिइसकेपछि अनेकौँ पीडा खेप्नु पर्यो। घरि श्रीमानको लात, घरि श्रीमानको फेटीले कुट्ने, त घरि मुख थुनेर कुट्ने, घरि त कोठा थुनेर कुट्ने, त्यति मात्रै नभएर तथनाम गालीका बजार बर्साउने। यी पीडाहरू सहेर यी चेलीले आज 3जना बच्चालाई हुर्काइराख्नु भएको छ। यसरी हुर्काउँदै गर्दाखेरि यी अबोध बच्चाको के गल्ती थियो? जब पेटमा आइसकेपछि 6 महिनाको भइसकेपछि मारिदिनुपर्छ भन्ने खालको सोच। आज ती बच्चाहरू आफ्नो आमाले मार्न नसक्दाखेरि सौता हालेर गएको छ, सौता पनि आफ्नै नाता पर्ने। त्यसो भएको हुनाले तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि उहाँ जस्तो सुकै कुनामा बसे पनि अबदेखि आफ्ना आफन्तले जस्तो सुकै कुना कप्चा जमिन मुनि बसे पनि भेटेर हड्डी मकाउने भन्ने कुराहरू गरिराख्नुपर्छ। यदि मरेर गाडेर राखेको छ भने पनि कङ्गाल निकालेर जलाइदिनेसम्म उहाँले रिस उठिसकेको छ। हो दर्शकबिन, आज हामी यसै बेरीफेरीमा कुरा गरेको जस्ताको त्यस्तै तपाईँहरू माझ राखेको छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आजको बसेबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।